साथीहरू, तपाईँहरू के छ हालखबर? पानी परिरहेछ अलिअलि। जो पोखरामा बसाइ आजको रमाइलो होला जस्तो होला जस्तो सोचिरहेको थिएँ, अलिकति गर्मी होला कि भनेर। जो वेदरले पनि साथ दिइरहेछ। हामीहरू पोखरा इन्ट्री गरिसक्यो। अब लाग्छ हामीहरू हेम्जातिर आइपुग्यो। अब चाँडै नै अब पोखरा लेक साइडतिर पुग्छ होला। अनि त्यसपछि होटल जाने, होटल गएर अनि बाइक साइक राखेर अनि त्यसपछि चाहिँ हामीहरू साइट सिनतिर निक्लिन्छौँ। अनि बेलुका भयो भने सायद तालबारी जान्छौँ होला, हेरौँ के हुन्छ। टुम्रीकोटै जाने पहिला हुन्छ, त्यो गरे नि हुन्छ। यहाँबाट चाहिँ हो बिन्दबासिनी, यहाँबाट हो बिन्दबासिनी, त यिनीबाट हो, बिन्दबासिनीबाट हो। बिन्दबासिनी चाहिँ भोलि आउला, रक्षा गर मातै। Top and top. Whoa.
उहाँहरूलाई चाहिँ हिँड्नलाई गाह्रो हुन्छ कि त्यो तल धेरै खाल्टो छ कि। गुप्तेश्वर महादेव हिँड्यो, गुप्तेश्वर लागेको, अब तल जाने हेरौँ हेर्दैछौँ गऱ्यो। गुप्तेश्वर महादेव प्रवेशद्वार यहाँनिर भित्र जाने, अनि यतापट्टि र यताबाट यहाँ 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 घुम्ने हो कि तपाईँलाई बोलाउन आइरह आउनु, यता आउनुहोस् न। तपाईँ सोझै सोझै कुद्नु भएको छ, अनि यताबाट कुद्नु होइन, यताबाट होइन, उहाँलाई बोलाउन आइरहेको थिएँ म, बोलाउन आइरहेको थिएँ। गुप्तेश्वर महादेवले रक्षा गरून् हामी सबैको। गुप्तेश्वर महादेव। आइया झन्डै लडेँ म। यहाँनिर ढोगेर यहाँ गाई छ, अनि तलबाट रक्षा गर ईश्वर महादेवमा। गुरुबा गुरुआमा यस्तोमा त चाँडो हिँड्नुहुन्छ नि त। अझै तल जानुपर्छ नि त। ए हुन्छ। अब चाहिँ गुप्तेश्वर महादेवको दर्शन गरेर हामीहरू निक्लेको, निक्लिएर अब यहाँनिर निक्लिएर अब चाहिँ जाने हो, अब होटल जाने, होटल गएर बस्ने। भोलिको प्रोग्राम हामीहरूको चाहिँ गएर बिन्दुवासिनी अनि त्यस तालबारे जाने हो, अनि त्यस पछाडि सकियो, त्यस पछाडि चाहिँ हामीहरू घर जान्छौँ होला। हो गणेशजी महाराज की जय। गणेशजी महाराज। यताबाट निस्किने हामीहरू, गुरुबा यताबाट, यताबाट यताबाट हामीहरूको जाने बाटो, निस्किने बाटो यताबाट होइन।
निस्किने हो। अब हामीहरू निक्ल्यौँ बाहिरतिर। ईश्वर महादेव की जय। अवलोकनको लागि धन्यवाद। चाहिँ म यो बिन्दवासिनी मन्दिरमा, बिन्दवासिनी मन्दिरबाट यो सारङकोट, यो देखिने सारङकोट, अनि त्यस पछाडि पोखरा बजार। पुरा अहिले बिहान चाहिँ अति भर्खर अलिअलि पानी परिरहेको थियो, पानी परेर अनि हुस्सु लागिरहेछ। अहिले चाहिँ म तालबाराही मन्दिर आएँ। हामीहरू अघि दिउँसो, अघि बिहान भर्खरै माथिबाट बिन्दवासिनी गयौँ, बिन्दवासिनी गएर टोकेर अहिले तालबाराहीमा, तालबाराही पछाडि अब हामीहरू निक्लिने, निक्लेर गएर अब चाहिँ त्यहाँ चाहिँ खाजा खायो, अनि त्यस पछाडि चाहिँ हामीहरू घरतिर लाग्ने हो आज। अब चाहिँ हामीहरू पोखराबाट लाग्यो काठमाडौँतिर। मुक्तिनाथको यात्रा सकियो पोखराबाट, आज चाहिँ लाग्यो काठमाडौँतिर। यात्रा राम्रो रह्यो, जे होस् सुखमय रह्यो, कतै कुनै पनि अवरोधहरू अडचनहरू थिएन, मजा भयो, रमाइलो भयो, रमाइलोसँग गयो, घुम्यो आयो। जे होस् हामीहरू 10जना 9जना 10जना रमाइलो भयो। अब चाहिँ पोखराबाट पनि अब निक्लिन लागिसक्यो। अब पोखराबाट केही मिनटमा अब निक्लिन जान्छ। हामीहरू लेक साइडबाट निक्ल्यो, अब चाहिँ जाने। अब खाना चाहिँ हामीहरूको कुरिन्टारमा खाना खान्छौँ, अनि त्यस पछाडि हामीहरूको ट्रिप 99%मा पुगिसक्यो अब चाहिँ है। अहिले चाहिँ म यो बाटोमा कुरिन्टारभन्दा अलिकति धेरै अगाडि यहाँनिर बसेर चिया खान लागेको, चिया अर्डर गरेको छु, चिया आउँछ होला। अनि साथीहरू चाहिँ अगाडिपट्टि बसिराख्नु भएको छ, म चाहिँ यहाँ पछाडि आएर अलिकति शीतल पनि रहेछ, गर्मी छ, अलिअलि गर्मी छ, जे होस्। तर पोखरामा जति चाहिँ होइन, पोखरामा चाहिँ निकै गर्मी थियो, राति राम्रोसँग सुत्न पाएन, अरू त राम्रै थियो, बिहान त शीतल थियो, घुम्यो अलिकति, तालबाराही गयो, अनि त्यस पछाडि बिन्दवासिनी गयो, दर्शन गरेर आयो। अनि हामीहरू 8:30 बजी राखिदिनु न चिया, चिया पनि आयो मेरो, thank you.
Welcome sir.
अनि चिया पनि आयो, अब चिया खाने, अनि त्यस पछाडि एकछिनमा निक्लिने। ल त चियर्स। चियाको कप पनि युनिक रहेछ क्या, हो युनिक छ क्या चियाको कप, चल्छ के गर्नु। ल चाँडै काठमाडौँमा भेटौँला है त।
दिनुभयो, अब खाएर हेरिदियो केराबारीमा।
बाई।
रोका त यस्तै हो नि, यो त सानो होइन नि।